दुई स्वास्नीको कोही कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ?
त्यही पनि।
अब होइन,
दुईजनाको किचकिच कहिलेकाहीँ
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी हो।
म क्यामेराको रिल।
त्यो इम्प्लिमेन्ट नै भएको छैन, कसरी चाहिँ आन्सर दिनु त्यसलाई?
त्यस कारणले गर्दाखेरि समस्या छैन। झगडा गरेर बाजेर केही पनि होइन। मेरी बासेपछि हामीले राजु दाइले र मैले अब सर यसो गरौँ, हामीले अलिअलि उ गऱ्यौँ, अब हामी मनाउँछौँ भनेर त्यहाँबाट छुट्यौँ, चिस्सेर छुट्या होइन नि त। त्यहाँबाट फेरि हामीले जुठे बनायौँ। अनि पछिल्लो उमा चाहिँ तपाईँले भनेको क्वेसन चाहिँ के हो भने दाइ चाहिँ मेरी बास्यमै फेरि जाँदै हुनुहुन्छ र मैले चाहिँ यता चाहिँ सिङ्गल काम गरेँ, दाइले उता सिङ्गल काम गर्नुभयो।
हजुर कस्तो लाग्छ जोडी?
राम्रो छ, मैले चुज गरेँ उसलाई।
कस्तो जस्तो लाग्यो थाहा थियो भाउजूले चुज गरे भने?
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ थाहा थिएन।
उसलाई योनिसालाई फोटो देखाएर उहाँले
फोटो चाहिँ हेर्दाखेरि हामीले
अभियसली त्यो
सेटको कुरा घरमा त कुरा भइहाल्छ, सो त्यो भएर होला। सो thank you.
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई दोस्रो दोस्रो बिहे त हुने होइन भनेर?
अब यस्तो मेरो इन्टुएसन उहाँ प्रतिको र उहाँको इन्टेन्सन टुवर्ड्स the work के छ भन्ने कुरामा भर पर्छ। अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, तर पनि एउटा जिम्मेवारीको भार चाहिँ आफ्नो शिरमाथि लिएर हिँडेको श्रीमानले अन्त आँखा लाउँदैन।
म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ, के थाहा न मेरो रिलमा एउटा र रियलमा बाहिर पनि हुनसक्छ नि त होइन। त्यो भएर अनि मैले आफूले पनि हेर्नु पर्यो नि त, सो त्यही भएर टेन्सन नगर्दा हुन्छ।
सुरक्षाजीको फोन आयो।
हजुर चाहिँ के भन्नुहुन्छ?
र दाइ आज बिरामी भएर नआउनु भएको है।
अब
मैले हिजो मात्रै कुरा गरेँ दाइसँग, दाइ अलि स्वरहरू सबै ध्वस्त भएको थियो, कान्छा म एकदम बिरामी छु यार, ल शुभकामना भाउ, म आउन सकिनँ भन्नुभयो। त्यो अरू केही होइन।
केही पनि
सबैजनालाई म सम्मान गर्छु, उसको ठाउँमा एकदम पर्फेक्ट छ, उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझ।
दुई स्वास्नीको कोही कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ?
त्यही पनि।
अब होइन,
दुईजनाको किचकिच कहिलेकाहीँ
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी हो।
म क्यामेराको रिल।
त्यो इम्प्लिमेन्ट नै भएको छैन, कसरी चाहिँ आन्सर दिनु त्यसलाई?
त्यस कारणले गर्दाखेरि समस्या छैन।
हजुर कस्तो लाग्छ जोडी?
राम्रो छ, मैले चुज गरेँ उसलाई।
कस्तो जस्तो लाग्यो थाहा थियो भाउजूले चुज गरे भने?
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ थाहा थिएन।
उसलाई योनिसालाई फोटो देखाएर उहाँले
फोटो चाहिँ हेर्दाखेरि हामीले
अभियसली त्यो
सेटको कुरा घरमा त कुरा भइहाल्छ, सो त्यो भएर होला। सो thank you.
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई दोस्रो दोस्रो बिहे त हुने होइन भनेर?
अब यस्तो मेरो इन्टुएसन उहाँ प्रतिको र उहाँको इन्टेन्सन टुवर्ड्स the work के छ भन्ने कुरामा भर पर्छ। अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, तर पनि एउटा जिम्मेवारीको भार चाहिँ आफ्नो शिरमाथि लिएर हिँडेको श्रीमानले अन्त आँखा लाउँदैन।
त्यो पनि हो र लाइक
त्यो डर छ।
म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ, के थाहा न मेरो रिलमा एउटा र रियलमा बाहिर पनि हुनसक्छ नि त होइन। त्यो भएर अनि मैले आफूले पनि हेर्नु पर्यो नि त, सो त्यही भएर टेन्सन नगर्दा हुन्छ।
सुरक्षाजीको फोन आयो।
हजुर चाहिँ के भन्नुहुन्छ?
हाम्रो मिडिया कोअर्डिनेटर सुरक्षाजीको, म हजुरको सबै हाम्रो साथीहरूसँग बोलिरहेको छु, हजुरलाई हामीले सम्झिरहेछौँ। म एकछिनमा कल गर्छु, कनुले एकदम मिस गरिरहेको छ अरे।
मैले एकदम मिस गरिरहेको छु।
ल हामी अहिले कुरा गर्छौँ, फोन उठाएन नगराउनुहोस् है, उहाँले एकदम हाम्रो कोअर्डिनेटर हुनुहुन्छ।
हामी पनि चिन्छौँ, राम्रै हुनुहुन्छ उहाँ पनि, कोअर्डिनेटर पनि च्वात छान्नु भएको।
सुरक्षा चाहिँ हाम्रो पुरानो मित्र पनि हो है। हामी विवाह समयदेखि सुरक्षाजी चाहिँ हामीसँग अलि नजिक हुनुहुन्थ्यो।
मलाई लाग्छ तपाईँहरू धेरै मान्छेभन्दा पहिला मैले भेटेको सुरक्षालाई, साँच्चै पहिला, आजभन्दा 8-9 वर्ष अगाडि।
सुरक्षा अनिल सर पनि हो, अनिल सर कहाँ जानु?
अनि
दाजु भाउजूसँगको विवाह गर्ने बित्तिकै इन्टरभ्यू युट्युबमा गएको थियो है, लगभग तपाईँहरूले जहाँ जहाँ दिनुभयो, भाउजूलाई चाहिँ खेलाउँ खेलाउँ लागेन?
होइन यस्तो छ, मैले एउटा लकडाउन हुँदाखेरि हामी बाहिर निस्किनु पाएनौँ, अनि घरमै हामीले गऱ्यौँ। मैले उसलाई रिक्वेस्ट गरेर एक्टिङ गराएँ, तर उसलाई यसरी बाहिर यसरी एक्टिङ गरेर हिँड्ने उसको इच्छै छैन। त्यो कारणले ऊ आफ्नै आफैमा रमाइरहेछ, उसको आफ्नो काम छ होइन।
भाउजू यो दाइको कुरा हो कि बाहिर बुढीलाई नल्याउनलाई?
एकदम राइट कुरा हो, एकदम राइट कुरा हो। त्यो लकडाउन गर्ने बेलामा पनि उहाँले एकदम रिक्वेस्ट गर्नुभयो हो, त्यो भएर why not let's give a try भन्ने कुरा मात्रै हो। नत्र मलाई चाहिँ बाहिर गएर हिँड्न इन्ट्रेस्ट छैन। म उहाँलाई पुस मात्र गर्छु, पछाडिबाट सपोर्ट गर्छु, त्यही हो।
अर्धाङ्गिनी भनेर
मेरुदण्ड उहाँको त्यही हो।
मलाई काममा चाहिँ
कडा आयो। दाइ अब गोबर गणेशकै कुरा गरौँ, अब आजबाट शुभ मुहुर्त भयो, कहिले इन्डिङ हुन्छ, कहिले अब हल हलमा सबैजनाले गोबर गणेशलाई हेर्न पाउनुहुन्छ?
यस्तो आजबाट हाम्रो सुरु हुन्छ। हामी लगभग 35 दिनको सेड्युल छ। हामी काठमाडौँमा 20-22 दिन जति काम गर्छौँ, 25 दिन। अनि अर्को एक हप्ता 10 दिन चाहिँ हामी पोखरामाथि एङ्जाकोट, हेम्जा होइन एङ्जाकोट भन्ने ठाउँमा हामी सुट गर्छौँ र पोस्टको काम हुन्छ हाम्रो 3-4 महिना टाइम छ। त्यसपछि हामी माघको 1 गते सम्पूर्ण माझ हाम्रो गोबर गणेश लिएर आउनेछौँ। मलाई लाग्छ सानो पर्दामा जस्तै मलाई ठुलो पर्दामा पनि मेरो प्रिय दर्शकहरूले माया गर्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम आशा छ।
दाइ, अब हजुरसँग हजुरको नाम लिने बित्तिकै इन्डस्ट्रीमा चाहिँ सबैले खोज्छन् होला राजु दाईलाई। राजु दाईसँगको सम्बन्ध चिसिएको बारम्बार मिडियामा आउँछ, के कारणले आउँछ? चिसिएरै आएको हो कि कसैले जबरजस्ती हल्लाइरहेको छ यो?
यो यस्तो छ क्या, के हो भन्दाखेरि सम्बन्ध तपाईँ हिजोको दिनमा कोहीसँग काम गरिरहनु भएको थियो, अब म आफै गर्छु है ल साथी भनेर छुट्टिएकोलाई चिसिएको भन्दैन क्या। हाम्रो पनि त्यही नै हो। जस्तो हामी मेरी बासेमा आयौँ, मैले अघि भनिहालेँ मेरा श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढाले मलाई मेरी बासेमा लानुभयो, क्यारेक्टर बनाइदिनु भयो, म यो अहिलेसम्म यहाँ छु। सीताराम दाईले सहयोग गर्नुभयो, दुईजनै दाईहरूको कारणले यहाँसम्म छु। मेरी बासेपछि हामीले राजु दाईले र मैले अब सर यसो गरौँ, हामीले अलिअलि उ गऱ्यौँ, अब हामी बनाउँछौँ भनेर त्यहाँबाट छुट्यौँ, चिसिएर छुट्या होइन नि त। त्यहाँबाट फेरि हामीले जुठे बनायौँ। अनि पछिल्लो उमा चाहिँ तपाईँले भनेको क्वेसन चाहिँ के हो भने दाई चाहिँ मेरी बासेमै फेरि जाँदै हुनुहुन्छ र मैले चाहिँ यता चाहिँ सिङ्गल काम गरेँ, दाइले उता सिङ्गल काम गर्नुभयो। झगडा गरेर बाजेर केही पनि होइन। र दाई आज बिरामी भएर नआउनु भएको है।
अब
मैले हिजो मात्रै कुरा गरेँ दाइसँग, दाई अलि स्वरहरू सबै ध्वस्त भएको थियो, कान्छा म एकदम बिरामी छु यार, ल शुभकामना भाउ, म आउन सकिनँ भन्नुभयो। त्यो अरू केही होइन।
केही पनि छैन।
आउनुभयो दाइ?
ए ल नि।
हो, उसो भन्दा अनि होइन, मैले हिजो कलै गरेको थिएँ क्या दाइलाई, कल गर्दाखेरि दाइ पुरै बिरामी नै हुनुहुँदो रहेछ। अनि म त गाह्रो छ यार बाबु भन्नुभएको थियो, आउनुभएछ। ल हेर्नुहोस्, त्यस कारणले गर्दा यस्ता यी मैले मेरो प्रिय दर्शकहरूलाई के भन्न चाहेँ भने मिडियामा आएको कुरा सबै सत्य हुँदैन, यही भने होइन।
दाइ, अब के भन्न चाहन्छ गोबर गणेशलाई लिएर दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ?
मैले के भन्ने, मैले त अब मेरो प्रिय दर्शक यहाँसम्म छु र म मेरो यो ठुलो सिनेमाको यात्रा हो। मेरो सानो पर्दाको सिरिजहरू हल्का रमाइलो जुठे चलिरहेकै छ, दुइटै हेरिदिनु होला। र अर्को कुरा पनि भन्न चाहेँ, भोलि सिनेमा कस्तो हुन्छ त्यो भगवान्को हातमा छ, दर्शकहरूको हातमा छ। जस्तो भए पनि मेरो सिरिजहरू रोकिने छैन, आइरहन्छ। तपाईँहरूको माया म घर घरमा पुगिरहेको छु। म जहिले तपाईँहरूको घरमा, किचनमा, सुत्ने ठाउँमा बल्छी आइरहेको छ, पुक्कु आइरहेको छ, अर्को क्यारेक्टर आइरहेको छ, हामी सधैँ आउनेछौँ। यही
के भन्न चाहनुहुन्छ हजुरले चाहिँ अब फिल्मलाई लिएर, गोबर गणेशलाई लिएर दर्शकलाई?
के भन्न चाहन्छु के भन्नु, अब माघ 1 गते रिलिज छ अनि मेरो पनि डेब्यु चलचित्र हो, लाइक सिरियलमा काम गरिरहेको अनि फिल्ममा फर्स्ट टाइम गर्दैछु। अनि अब कति धेरै अब मान्छेहरूले ल सिरियलमा गरिरहेको फिल्ममा गर्न सक्छौ र लाइक हुन्छ नि त्यस्तो भनेर कमेन्टहरू गरिदिनुहुन्छ। सो त्यो चाहिँ मलाई चाहिँ म आफ्नो 100% दिनेछु अनि अरू सबै चाहिँ अनि मेरो राजा रानीको हातमा छ, त्यही नै भन्न चाहन्छु। र म एकदम अलिअलि चाहिँ म एकदम धेरै डराएको थिएँ र अहिले बिस्तारै बिस्तारै खुल्दै गएँ होइन। अघि म यति धेरै क्यामेरा देखेर मलाई कस्तो डर लागिरहेको थियो कि, अनि त्यो माथि ला मैले कस्तो गर्छु होला भन्ने थियो, तर मलाई आफूमाथि चाहिँ विश्वास छ, म गर्छु, म एकदम धेरै मेहनत गर्नेवाला छु। अब अरू त सरले भने जस्तै जति टाउको ठोकेर पनि हुँदैन नि त, सो आफ्नो भागमा जे छ र आफ्नो यहाँ जे लेखेको छ त्यही नै पाउने हो आफूले। हजुर त्यही नै हो।
भाउजू, के भन्न चाहनुहुन्छ गोबर गणेशलाई लिएर?
गोबर गणेशलाई लिएर अब यो बल्छी सरको चाहिँ विगत 15देखि 16 वर्षको चाहिँ मेहनत हो। अहिलेसम्म जति कमाउनु भएको छ उहाँले, उहाँको स्ट्रगलको इन्भेस्टमेन्ट हो यो गोबर गणेश चाहिँ। सो आशा छ सम्पूर्ण दर्शकले, भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, सबैजनाले साथ, सपोर्ट, माया अनि धेरै ब्लेसिङ्स पनि दिनुहुनेछ भन्ने चाहिँ आशा छ। र माघ 1 गते रिलिज हुँदैछ, होपफुली सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, साथ दिनु होला, हेर्ने बेस्ट ब्लेसिङ भए पनि दिनु होला, आशीर्वाद दिनु होला होइन सबैजनाले। Thank you so much भन्न चाहन्छु सबैजनालाई, यहाँहरूलाई पनि अनि दर्शकहरूलाई चाहिँ एकदम हृदयदेखि कृतज्ञ छु। यहाँहरूले अहिलेसम्म यति धेरै माया गरेर बल्छी सर यहाँसम्म आइपुग्नु भएको छ। सो उहाँको फाइनेन्सियल भन्दा पनि उहाँको मेन्टल अनि उहाँको स्ट्रगलको चाहिँ इन्भेस्टमेन्ट हो यो, उहाँको चाहिँ सङ्घर्षको लगानी हो। आशा छ यो सार्थक तुल्लिनेछ यहाँहरूको माया र साथ र सपोर्टले।
कति मिठो।
Thank you.
Thank you so much, all the very.